तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ हिजो मङ्गलबार चाहिँ आफ्नो आइपिओ चाहिँ प्री एलटमेन्ट गरिसकेको छ भने यस कम्पनीले चाहिँ अब आफ्नो आइपिओको रिजल्ट चाहिँ सार्वजनिक गर्नको लागि सार्वजनिक मिति पनि तोकिसकेको छ। र म आज यस भिडियो मार्फत चाहिँ यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आफ्नो आइपिओको नतिजा कहिले सार्वजनिक गर्दैछ, साथै कति व्यक्तिले कति किताको दरले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुभयो, साथै यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज कति हुन सक्छ भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले पनि दुईवटा चरणमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। आजभन्दा केही समय अगाडि चाहिँ यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र जिल्ला बासिन्दाको लागि आइपिओ निष्कासन गरेको थियो भने त्यो आइपिओ जिल्ला बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेर नतिजा पनि प्रकाशित गरिसकेको छ। र यस कम्पनीले चाहिँ दोस्रो चरणमा चाहिँ यही असोजको 15 गतेबाट 19 गतेसम्म चाहिँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरेको थियो। र यस कम्पनीले चाहिँ टोटल 22 करोड 50 लाख रकम बराबरको 22,50,000 किता सेयर चाहिँ निष्कासन गरेको थियो। र निष्कासन गरेको सेयर मध्येबाट पनि यस कम्पनीले चाहिँ 2% हुन आउने 45,000 किता सेयर चाहिँ आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो भने त्यस्तै गरी अर्को 5% हुन आउने 1,12,500 किता चाहिँ यस कम्पनीले सामूहिक लगानी कोषको लागि सुरक्षित राखेको थियो र बाँकी रहेको 20,92,500 किता सेयर चाहिँ यस कम्पनीले चाहिँ सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको थियो। र यस कम्पनीको बिक्री तथा प्रवर्धनको जिम्मा लिएको ग्लोबल आइएमई क्यापिटलको अनुसार चाहिँ कम्पनीले माग गरेको भन्दा 14 गुणा बढी चाहिँ आवेदक परेको थियो। यस कम्पनीमा पनि ओभर सब्सक्राइब भएको थियो। यस कम्पनीमा चाहिँ टोटल 23,57,166 आवेदकबाट चाहिँ कुल 2 अर्ब 94 करोड 77 लाख 62 हजार रकम चाहिँ सङ्कलन भएको थियो। यस कम्पनीमा चाहिँ अब कम्पनीले माग गरेको भन्दा 14 गुणा बढीले चाहिँ यस कम्पनीमा पनि आइपिओको लागि आवेदन परेको थियो भने यस कम्पनीमा पनि 21 लाखभन्दा धेरै लगानीकर्ताहरूको चाहिँ हात खाली रहने देखिएको छ। र यस कम्पनीमा चाहिँ आइपिओ निष्कासन गर्दा चाहिँ हामीले थोरैमा 10 किता र बढीमा चाहिँ 50,000 कितासम्मको लागि आवेदन बुझाउन पाउने व्यवस्था रहेको थियो। र यस कम्पनीमा चाहिँ जम्मा 2,09,250 जना लगानीकर्ताहरूले चाहिँ यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर चाहिँ 10 किताको दरले हात पार्न सफल हुनुभएको छ। यस कम्पनीले चाहिँ आफ्नो आइपिओ को रिजल्ट सार्वजनिक गर्नको लागि चाहिँ हिजो मङ्गलबार चाहिँ प्री एलटमेन्ट गरिसकेको छ। र यस कम्पनीले चाहिँ आफ्नो आइपिओको नतिजा चाहिँ अन्य कम्पनीहरूले बाँडफाँड गर्ने जसरी लक्की ड्रबाट नै यस कम्पनीले चाहिँ आइपिओको नतिजा चाहिँ प्रकाशित गरेको छ। र यस कम्पनीमा चाहिँ जम्मा 2,09,250 जना मानिसहरूले चाहिँ 10 किताको दरले यस कम्पनीको सेयर चाहिँ हात पार्न सफल हुनुभएको छ। र अब यस कम्पनीले आफ्नो आइपिओको रिजल्ट कहिले सार्वजनिक गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले हिजो मङ्गलबार प्री एलटमेन्ट गरिसक्यो र अब आउने शुक्रबार चाहिँ यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आफ्नो आइपिओको नतिजा पनि सार्वजनिक गर्नेछ। र अब यस कम्पनीको आइपिओको रिजल्ट आइसकेपछि चाहिँ अब ओपनिङ रेन्जको कुरा गर्नुहुन्छ भने यस कम्पनीको नेटवर्थ पर सेयर हेर्ने हो भने यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 94 रुपियाँ 13 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ पर सेयर रहेको छ। र यही नेटवर्थ पर सेयरको 3 टाइम्सले बेस मानेर हेर्ने हो भने 282 रुपियाँ 39 पैसा हुन जान्छ। र यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ ओपनिङ रेन्ज चाहिँ यही 94 रुपियाँ 13 पैसादेखि 282 रुपियाँ 39 पैसाको हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुने देखिएको छ। र अब आउने शुक्रबार चाहिँ यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आफ्नो आइपिओको नतिजा चाहिँ सार्वजनिक गर्दैछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.